उजेली र माया माइल दाईको घरमा तीज मनाउन गएका थिए। अब तीज सकिएपछि घर जाने तर्खर गर्छन् र बाहिर निस्किएर सबिन भाइसँग पनि मायाले बिदा माग्छिन्। ल भाइ हामी गयौँ, राम्ररी बस्नु है भन्छिन्। अनि त्यसपछि माइला दाईले उजेली र माया दुवैजनालाई पुर्याउन जान्छन्। उनीहरू स्कुटीमा गइरहेका हुन्छन्। उजेली एकदमै खुसी थिइन् अनि माया पनि खुसी त भइ नै हाल्ने भयो नि। माइला दाईलाई आफ्नै दाई जस्तो ठान्ने गरेकी छन्, त्यही भएर त्यहाँ गएर तीज मनाउँदाखेरि उनलाई पनि एकदमै खुसी लागिरहेको हुन्छ। उनीहरू घरतिर आउँदै थिए। यता फेरि अस्मिता र विनिशा जङ्गलकै बास थियो के रे, त्यतै जङ्गलमा आगो सागो फुकेर कन्दमूलहरू खोजेर पोलेर खान पो लागेका रहेछन्। त्यो जङ्गलको कन्दमूल त्यही माथि पोलेको डढेर कालो भएको पनि खाइरहेका थिए। त्यो खाने बेलामा विनिशा भने एकदमै मन नलागेको जस्तो गरेर खाइरहेकी थिइन्। यता फेरि माया, उजेली र माइल दाई घर पुग्छन्। घर पुग्दा त दुईपट्टि नै ढोका लगाएको हुन्छ, घरमा विनोद थिएनन्। अनि त्यसपछि त माइल दाईले बहिनी ज्वाइँ साहब त कता जानुभएछ भनेर सोधेका थिए। अनि मायाले चाहिँ कतै केही काम परेर जानुभयो होला नि, अहिले आउनुहुन्छ बस्नुहोस् न भनेकी थिइन्। त्यसपछि त माइल दाईले होइन होइन म गइहाल्छु, मेरो पनि उहाँ थुप्रै काम छ भन्छन्। अनि आफ्नो गोजीबाट केही पैसा झिकेर उजेलीलाई राख है भान्जी चक्लेट खानको लागि भनेर दिन्छन्। अनि उजेलीलाई माया गरेर त्यहाँबाट जान्छन्। त्यसपछि उजेली र माया भित्रतिर बस्छन्। बहिनी र भान्जी पुऱ्याएर माइल दाई पनि मक्ख पर्दै घरतिर फर्किरहेका थिए। राति भइसकेको हुन्छ। राति हुँदा पनि अब अस्मिता र विनिशा त जङ्गलमै बस्नु पर्यो, घर आउनलाई त घरमा आउन लायक काम पनि त गरेको हुनु पर्यो नि। आगो सागो बालेकै थिए अनि त्यही आगोको वरिपरि दुईजना बसिरहेका थिए। जङ्गलमा किराकिरीहरू पनि कराइरहेको हुन्छ अनि एकदमै कुकुर सुकुर भुकेको जस्तो एकदम डरलाग्दो आवाज आइरहेको थियो। त्यो सुनेर दुईजना भने अलि डराएकै जस्तो गरिरहेका थिए। उनीहरूको अनुहारमा एकदमै डर देखिरहेको थियो। एकछिन एकछिन एकछिन, हाम्रो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला हाम्रो भिडियोमा लाइक गरी च्यानललाई सब्सक्राइबका साथै टुहुरी सिरियल तपाईँहरूलाई कतिको मनपर्छ कमेन्ट पनि गर्न नबिर्सनुहोला। तपाईँहरूको एक लाइक र कमेन्टले हाम्रो हौसला बढ्ने गर्छ। ल अब भने कहानीमा अगाडि बढाउँ। दुईटी नै डरले कालो र निलो भइरहेका थिए, लामो लामो सास फेर्दै थिए। अस्मिता भने डरले यता र उति हेर्छिन् अनि त्यसपछि विनिशा हाम्रो त भाग्य पनि कस्तो रहेछ है जङ्गलको बास भनेर भन्छिन्। त्यसपछि त विनिशाले त्यही त नि, हाम्रो त भाग्य नै त्यस्तै रहेछ, यस्तो जङ्गलमा आएर बस्नु परेको छ भन्छिन्। अनि अस्मिता त डराउँदै यो जङ्गलमा जङ्गली वन्यजन्तु त आउँदैनन् नि, मलाई त एकदमै डर लागेको छ कि विनिशा भनेर आत्तिन थाल्छिन्। अनि विनिशाले अब के गर्नु त, डर लागेर पनि मलाई त लागेको छ नि डर, अब वन्यजन्तुहरू आएर खाएछ र हामी मरेछौँ भने पनि मरेछौँ, डराएर मात्रै हुने केही पनि होइन के अरे भन्छिन्। अनि त्यसपछि अस्मिता मलाई त आफ्नो भन्दा पनि तेरो चिन्ता लागेको छ, यस्तो दुई जिउकी छेस, यस्तो बेलामा घरमा आराम गरेर बस्नुपर्ने थियो तर जङ्गलमा आएर बस्नु परेको छ, मलाई साह्रै तेरो चिन्ता लागेको छ भन्छिन्। अनि त्यसपछि त अस्मिता पनि अलि मक्ख परे जस्तो गरेर त मेरो हरेक सुख दुःखमा साथ दिने अनि मलाई माया गर्ने मेरो साथी भएर तँलाई यति धेरै चिन्ता लागेको हो नि, तैँले मलाई कहिल्यै पनि एक्लो छोडेकी छैनस्, मलाई हरेक पल साथ दिएकी छस्, मलाई पनि विनिशा तेरो त्यत्तिकै चिन्ता लाग्छ, त्यत्तिकै माया लाग्छ, अनि फेरि मेरो पनि त तँ बाहेक अरू को नै छ र भनेर ठिक्क पार्छिन्। कति कुराहरू विनिशासँग लुकाइरहेकी छन् तर तँ बाहेक मेरो यो दुनियाँ संसारमा कोही पनि छैन, तँ त मेरो एकदमै माया गर्ने मान्छे हो भन्दै ठिक्क पारिरहेकी छन्। जङ्गलमा अब जनावरहरूको डरलाग्दो आवाज त आइ नै हाल्ने भयो, त्यही माथि किराकिरी कराएको एकदमै डरलाग्दो जस्तो सिचुएसन भएको थियो। दुईजना भने एकदमै डरले यता र उता यता र उता हेरिरहेका थिए। यता फेरि घरमा उजेली विनोदसँग बसिरहेकी थिइन्। अनि विनोदले चाहिँ होमवर्क भ्यायौ त नानी भनेर सोध्छन्। अनि उजेलीले अँ चारवटा होमवर्क थियो मैले त गरिसकेँ भन्दै बाउछोरी कुरा गर्दै थिए। यतिकैमा घर धन्दा भ्याएर माया कोठामा पुग्छिन्। अनि विनोदले चाहिँ माया राम्ररी सबैतिरको ढोका लगायो नि भनेर सोध्छन्। अनि मायाले अँ भनिसकेपछि त्यही बसेकी थिइन्, तर मायाको अनुहारमा भने एकदमै चिन्ता देखिरहेको थियो। यसरी माया निराश भएको देखेपछि विनोदले भने के भयो भनेर सोध्छन्। अनि मायाले चाहिँ सुन्नु न, यस्तो अँधेरो भइसक्यो, उनीहरू कहाँ गएका होलान्, के खाएका होलान् है भनेर अस्मिता र विनिशाको कुरा निकाल्न लागेकी थिइन्। विनोद त एकदमै रिसाउँछन्, जहाँसुकै जाउन् जेसुकै खाउन् त तिमीलाई कति विधि चिन्ता परेको हँ, मैले तिमीलाई पहिले भनेको होइन उनीहरूको बारेमा कुरा नगर भनेर, यदि तिमीलाई उनीहरूको चिन्ता लाग्छ भने गएर खोजेर लिएर आऊ, घरमा राख अनि रात दिनै झगडा गर भनेर विनोद त रिसाउँछन्। अनि मायाले फेरि उनीहरू यो घरबाट निस्किएर त गए, अब फेरि फर्किएर आउँछन् कि आउँदैनन् होला त भनेर सोधेकी थिइन्। विनोदले त आउँदैनन्, यदि आए भने पनि मैले यो घरमा बस्न दिन्न, उनीहरूले के के गर्दा रहेछन्, कति हदसम्म गिर्न सक्दा रहेछन् भन्ने कुरा मैले राम्ररी बुझिसकेँ। म सोझो भएर उनीहरूले मलाई हेपेका थिए, तर अब भने म सोझो हुँदिनँ, अब मैले कसैको कुरा पनि सुन्दिनँ, मैले धेरै तिनीहरूको कुरा सुनिसकेँ, अब म आफ्नो मनको गर्छु भन्छन्। त्यति भनेर अब फेरि तिनीहरूको कुरा नगर है भन्दै मायालाई सम्झाउँदै ल अब सुत्नु पर्यो भन्दै तिनैजना सुत्ने तर्खर गर्छन्। त फेरि रात छिप्पिँदै गएको थियो, उनीहरूलाई डर पनि त्यत्तिकै लाग्दै थियो। अनि विनिशा त एकदमै आत्तिएर यस्तो डरलाग्दो जङ्गलमा हामी कति दिनसम्म बस्ने अस्मिता, हाम्रो फेरि यो अन्त जाने ठाउँ पनि कतै छैन, हिँड जाउँ घर, दाईसँग अनि टुहुरीसँग माफी मागौँ भनेकी थिइन्। त्यसपछि त अस्मिता एकदमै रिसाउन थाल्छिन्। के भनेकी तैँले अलिकति सोचेर विचार गरेर बोलेकी छस्, बौलाउने लाइस क्या हो, तेरो त दिमाग फुस्कियो क्या हो भनेर कराउँछिन्। अनि त्यसपछि अह म कसैसँग पनि झुक्दिनँ, बरु यही जङ्गलमा बस्दा बस्दै बाघ भालु आएर खाएछ भने पनि ठिकै छ, म मर्न तयार छु, तर म तेरो दाईको अगाडि गएर झुक्दिनँ भन्दै अझ हिन्दी फिल्मको डायलग झुकेकी नै साली भनेर डायलग पनि हानिदिन्छन्। तर विनिशालाई भने एकदमै डर लागिरहेको थियो। अस्मिता त रिसले नागिन झैँ गरेर बडा बडा आँखा पार्दै लामा लामा सास फेरिरहेकी थिइन्। अनि विनिशाले चाहिँ नझुकेर के गर्नु त, यस्तो जङ्गलमा बस्नुभन्दा त बरु घर गएर माफी मागेर बस्न जाते नि भन्दै थिइन्। अनि त्यसपछि त अस्मिताले हेर विनिशा, म कसैसँग पनि झुक्न जानेको छैन, हामी केही गरे पनि तिनीहरूसँग झुक्न हुँदैन, अन्तिम सास रहिन्जेलसम्म पनि झुक्ने होइन, जङ्गलमा बस्दा बस्दै वन्यजन्तु आएर हामीलाई खाएछ भने पनि ठिकै छ, खाओस्, तर तिनीहरूसँग कदापि झुक्ने होइन। आजको रात जसोतसो यहीँ काटौँ, यहीँ कतै केही खोजेर सुतौँला, अनि भोलिको सूर्योदयसँगै यो अस्मिताले केही न केही आइडिया त लगाइहाल्छ नि, तँ चिन्ता नगर, तर यो अस्मिता चाहिँ तेरो दाइसँग झुक्दिन, आज हामी तिनीसँग गएर झुक्यौँ भने तिनले जिन्दगीभर हेप्छन्, सधैँ तिनीसँग झुकिरहनु पर्छ भन्छन्। अझ त्यति मात्रै कहाँ हो र, अस्मिताले त भोलि बिहान भए सँगसँगै ती मान्छेहरूलाई फोन गरेर टुहुरीलाई मार्न लगाउनु पर्छ, त्यो टुहुरीलाई मारेर हाम्रो बदला त पुरा गर्नुपर्छ, जसरी भए पनि मैले भोलि बिहान आइडिया लगाउँछु भन्दै थिइन्। अनि विनिशाले चाहिँ भोलि बिहानको कुरा छोड्दैन, अहिलेको कुरा गर, अहिले हामी कसरी बस्ने यहाँ भन्छन्। गल्ती आफैहरूले गरिरहेका छन्। अनि अस्मिता चाहिँ झुक्दै झुक्दिन भनेर खुब घमण्ड देखाइरहेकी छन्। विनिशालाई चाहिँ अलिअलि डर लागेको छ है, अब घरमा गएर माफी मागेर भए पनि बस्न पाए हुन्थ्यो भन्ने भइरहेको छ। तर अस्मिताले भन्यो अब हामी झुक्नै हुँदैन, झुक्यौँ भने जीवनभरि नै झुक्नुपर्छ भन्दै यतै जङ्गलमा केही खोजेर सुतौँला भनेर रात काट्नको जो गर्न थालेका छन्। यता फेरि विनोद माया उजेली सुतेका थिए, तर मायालाई भने उनीहरूकै चिन्ताले होला निन्द्रै लागेको हुँदैन, यता फर्किने उता फर्किने गरिरहन्छन्। भोलिपल्ट बिहान हुन्छ, झलमल्ल घाम लागिसकेको थियो। अनि अस्मिता र विनिशा भने जङ्गलमै सुतिरहेका थिए। केही बेर पछि त विनिशाको आँखा खुल्छ। बल्ल बल्ल गरेर यसो आँखा खोलेर विनिशा उठेकी त उसको त सातो जान्छ। अस्मिताले त्यो पेटमा चकटी राख्दै पेट बढाउँदै गरेकी थिइन् नि, त्यसको पर्दाफास भइहाल्छ। अस्मिताको साडी यसो माथि सरेर त्यो चकटी पो देखिएको हुँदो रहेछ। त्यो देख्दाखेरि त विनिशाको होस उठ्छ। रिसले यति आगो हुन्छन् कि कुरै नगरौँ, रिसाएर यस्तो घुरेर हेर्छिन्। अनि त्यसपछि त अस्मिता भने सुतिरहेकी थिइन्। अनि सुतिरहेको ठाउँमा गएर त्यो चकटी तानेर निकाल्छिन्। यसरी अस्मिताको पेटबाट विनिशाले चकटी निकाल्दाखेरि त अस्मिताको पनि निन्द्रा खुल्छ। अनि विनिशाले वास्तविकता थाहा पाई भनेपछि त अस्मिताको पनि सातो जान्छ। त्यो तिनटै चकटी हातमा लिएर विनिशाले घुरेर अस्मितालाई हेरिरहेकी थिइन्। अस्मिता पनि डराएर लामो लामो सास फेर्दै थिइन्। अनि विनिशालाई त अचम्मै रिस उठ्छ र त्यो तिनटै चकटीले अस्मितालाई हानिदिन्छन् अनि जुरुक्कै उठ्छिन् त्यहाँबाट। रिसले बेसरी दारा किटिरहेकी थिइन्। अब आफूले जुन साथीको लागि भनेर उसैको लैलैमा लाएर आफ्नो घर परिवारै छोडेर जङ्गलमा आएर बसेको छ, त्यही साथीले यति ठुलो कुरा लुकाउँदाखेरि अब रिस त उठ्ने नै भयो नि। विनिशा त एकदमै रिसाएर तैँले यति ठुलो कुरा मसँग किन लुकाइस्, आज तेरो यस्तो अवस्था देख्दाखेरि तँसँग सङ्गत किन गरेछु भनेर मलाई पछुतो लागिरहेको छ, बच्चाको नाममा त गिरेर यति धेरै नाटक गर्छेस् भन्ने कुरा मैले सोचेको पनि थिइनँ भन्दै विनिशा त बेसरी रिसाउँछिन्। त जस्तै घटिया आइमाईको अब कसरी विश्वास गर्नु भनेर विनिशाले कराउँदाखेरि त अझ अस्मिता त रुँदै विनिशा सुन्न भनेर नाटक पार्न लागेकी थिइन्। अनि विनिशाले त चुप लाग, अब एक शब्द पनि नबोल, तेरो कुरा म केही पनि सुन्दिनँ भनेर रिसाइरहेकी थिइन्। अनि त्यसपछि त अस्मिताले मैले यो सबै कुराहरू तँलाई पहिल्यै भन्छु भनेको थिएँ, तर समय र परिस्थिति मिल्दै मिलेन, तँलाई यो कुरा भन्नै पाइनँ भन्छन्। त्यसपछि त विनिशा झनै रिसाउँछिन्, ए समय मिलेन, हामी एउटै घरमा बस्थ्यौँ, सँगै खान्थ्यौँ, सँगै सुत्थ्यौँ, सबै थोक सँगसँगै हुन्थ्यो, 24 घन्टा हामी सँगसँगै हुन्थ्यौँ, त्यति विधि सँगसँगै हुँदा पनि तँलाई समय र परिस्थिति मिलेन मलाई यो कुरा भन्ने भन्छन्। अनि अझ अस्मिताले त आज म तँलाई सबै वास्तविकताहरू भन्छु कि विनिशा नरिसान भन्दै त्यो टुहुरी घरमा आइसकेपछि विनोदजीले मलाई माया गर्न पनि छोड्नुभयो अनि वास्ता गर्न पनि छोड्नुभयो, बच्चाकै बहाना बनाएर मैले विनोदजीको मन जित्छु माया पाउँछु भनेर मैले यो सबै नाटक गरेको हो, विनिशा मसँग नरिसान भन्छन्। अनि त्यसपछि त विनिशाले तैँले त मलाई यो कुरा थाहै नहोस् भनेर लुकाएर राख्न खोजेकी रहेछस् नि त, आज बल्ल मैले तेरो वास्तविकता थाहा पाएँ, यदि आज मैले थाहा पाएको हुन्थिनँ भने तैँले अझै कति समयसम्म मसँग यो कुरा लुकाइरहन्थिस्। विनिशाले त्यति भन्दा अझ अस्मिताले त त्यस्तो नभन्न, मैले तँलाई भन्छु भन्ठानेकै थिइनँ।
के मैले तँलाई सबै वास्तविकता त भनिहालेँ नि, यति सानो कुरालाई लिएर किन यति ठुलो विवाद गरे कि भन्दै थिइन्। त्यसपछि त विनिसाले यो सानो कुरा होइन, यो एकदमै ठुलो कुरा हो भन्दै अस्मितालाई त धकलेर लडाइदिन्छन्। अनि त्यसपछि अस्मिताको नजिकै आएर तेरो लागि यो सानो कुरा होला तर मेरो लागि ठुलो कुरा हो, अब अझै पनि तँ जस्तो किरेकी आइमाईको सङ्गत गरे भने म अझै बिग्रिँदै जान्छु, अब मलाई तेरो सङ्गत गर्नु छैन र मैले तेरो अबदेखि केही कुरा पनि सुन्दिनँ र विश्वास पनि गर्दिनँ, म त एकदमै खराब रहेछस्, म अब खराब मान्छेको सङ्गत गर्दिनँ। अनि अर्को कुरा, अब यो सबै कुरा गएर म दाइलाई भनिदिन्छु भनेर विनिसा त आफ्नो सलसल बोकेर जान लाग्छिन्। अनि अस्मिता चाहिँ विनिसा विनिसा भन्दै विनिसालाई रोक्न खोजेकी छिन्। विनिसा त रिसाएर चुप लाग, अब मेरो पछि आउने होइन अनि मेरो बाटो छेक्ने पनि होइन, म गएर यो सबै कुरा दाइलाई भनिदिन्छु भन्दै रिसाएर जान्छिन्। जुन टुहुरीलाई घरबाट निकाल्न भनेर यति विधि षड्यन्त्र गरिरहेका थिए नि, तिनीहरू नै आज घरबाट निकालिएर जङ्गलको बास बसिरहेका थिए। अब त झन् अस्मिताको विनिसाको अगाडि पर्दाफास भएर विनिसा एकदमै रिसाएर सबै कुरा विनोदलाई भनिदिन्छु भनेकी छन्। के अब अस्मिताको सबै वास्तविकताहरू विनोदले थाहा पाए भने के चाहिँ गर्लान् त? अब यही वास्तविकता विनोद र सबै समाजका मान्छेहरूको अगाडि पनि खुल्नुपर्छ अनि अस्मितालाई चाहिँ सजाय दिनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला।